पुरै ध्वस्तकै बाइक त ल। अघि हामी बिहान निस्किँदाखेरि यो देखिरहेको बाइक थियो क्या यो।
एउटा फोटो खिच्न।
कहाँ?
लाएर।
ल यहीँबाट हुन्छ फोटो। सो हेलो नमस्ते everyone, welcome back to my channel. सबैजना चिलमै होला भन्ने आशा गर्छु। म पनि चिलमै छु अनि चिलमै आज भिडियो बनाउँदैछु। आज बिहानको 7 बजिरहेछ अनि आज चाहिँ पुरै भिलेज भ्लग हुने गरेको छ, भिलेज गाउँ भ्लग। अलमोस्ट हामी रेडी भइसकेको छौँ। रुम चाहिँ अलिक मेसी नै छ होइन, as you can see guys. अहिलेको लागि चाहिँ इन्ट्रो चाहिँ यति नै भयो होइन। Let's get back to my scooter. तर स्कुटरमा चाहिँ आज फेरि फ्रन्टबाट म देखाउन पाउँदिनँ, एकैचोटि अब बाटोमा के के भइरहेछ भन्ने कुरा चाहिँ म देखाउँदै गर्छु, त्यसपछि एकैचोटि उता भेट्नुपर्छ। पुरै ल। अघि हामी बिहान निस्किँदाखेरि यो देखिरहेको बाइक थियो क्या यो, त्यही परेछ। अघि हामी अगाडि अगाडि आउँदा पनि यिनीहरू गइरहेको थियो नि अगाडि, थाहा छ, त्यही ग्रुपको बाइकहरू थियो।
त्यही मलाई त्यही जस्तो लाग्यो, त्यही बाइकहरू होला।
मेरो ए सरी, मान्छे त केही भएन होला नि।
मान्छे हुन त केही भएको छैन अरे, तर यताको हात चाहिँ फुस्के जस्तो भएको छ यो हात।
हो ल let's go let's go. ल गाइस, बबालै भएछ यहाँ चाहिँ। अघि एउटा गाडी चाहिँ गइसकेको छ, जस भिक्टिमलाई त्यहीँ हालेर लगेको छ। अब दोष कसको भन्दा पनि बुझ्दाखेरि चाहिँ अब दुइटैको दोष छ अरे। ल गाइस, अब किनभने आज चाहिँ फेरि माइक बिग्रेको भएर होइन, मैले खास त्यो बोल्न पाइनँ क्या बाटोमा के के भयो भनेर। अनि अघि एक्सिडेन्टको कुरा पनि मैले देखाउँदै थिएँ, त्यहाँ चाहिँ अब जस कार र बाइक जुधेर अन्त फेरि गल्ती चाहिँ दुवैजनाको थियो रहेछ। अनि बाइकवालाको चाहिँ यो सोल्जर अथवा हात चाहिँ गयो भन्ने सुनेको थिएँ। जस एटलिस्ट he is alive, त्यही खुसीको कुरा हो, मरेन होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो। अब हामी चाहिँ मेरो मामा घरको एकदमै नजिक छु होइन। अब पहिला सुरु मन्दिर सन्दिर दर्शन गरेर अनि त्यसपछि सट्ट लाग्नुपर्छ, चिल।
बल्ल बल्ल एउटा फोटो खिच्न।
कहाँ?
यो पलाञ्चो भयो मात्रै जाने। टक्क लाएर।
ल यहीँबाट हुन्छ फोटो। जुत्ता पनि खोल्नु पर्ने र कि?
कस्तो लाग्यो त दर्शन गरेर?
ठिकै लाग्यो, अब भगवान्को दर्शन गर्न पाइयो होइन।
अनि जे होस् आज कति पछि बाहिर पनि घुम्न पाइयो बुढीसँग। आज हाम्रो कति पछिको ट्रिप होइन त बेबी?
हजुर
ठिकै छ, रमाइलै भयो हामीलाई चाहिँ होइन, अब अरूलाई चाहिँ त्यस्तै हो, ठिकै हो।
हो।
अनि ल गाइज, अब हाम्रो चाहिँ अब मन्दिर दर्शन सर्शन पनि सक्यो। अब एकचोटि गएर चाहिँ चट्ट तलतिर अब गाउँतिर जाने हो, आमाहरू पनि हुनुहुन्छ। सेल्फी यहीँबाट खिच्नु नि त हौ, सेल्फी ल हान, सेल्फी ठिकै छ त।
मलाई त्यस्तो हुन्छ।
अनि यो पनि लिएँ मैले यहाँको चिनो। अनि त्यसपछि I got photo, चट्ट मैले फोटो पनि लिएँ, चिनो हो नि त यहाँको।
के के बोल्नुपर्छ अनि
के चाहिँ बोल्नु आउँछ तिमीलाई?
मलाई?
एकछिन गाउँ मामा अनि त एक प्याक पुगिसक्यो अरे नि त अगाडि नै, एक प्याक भइसक्यो अरे नि त तपाईँको।
छैन के को एक बिहाको अब त यस्तै हो।
छैन, यस्तै हो। तामाघाटमा अघि एक प्याक भइसक्यो अरे नि त।
तामाघाटमा चाहिँ
यसले युट्युबमा हाल्छ, फेरि तपाईँको साउले देख्छ।
टिका पाक्यो।
टिका दाइजी बालबै दाइजी त मन दाइजी।
यो
सगुन
मामाले धेरै हुन्छ भन्नुभएको
चट्ट लाएर
पहिला सुरुमा ल भगवान पशुपतिनाथ पलाञ्चोक भगवती माई खाइ
गाउँघरको खाना चट्ट लाएर अब खाना खाऊँ। खोइ बाजेले खाना खायो त नि?
हाम्रो बन्द भइसक्यो भन्छ के हो?
छैन, त्यो के थिचिरहनु, त्यो थिचिरहनु क्या।
हजार हजार बुढो यार, 50 रुपियाँ कमाउनु पनि कमाइ हुन्छ त्यो चाहिँ। अनि ए दिमाग खराब यार।
मान्छे ल गाइज, अब जस हाम्रो अब गर्नुपर्ने रीतिहरू त अझै बाँकी नै छ। अब त्यो पकाउने तुलाउने काम अझै बाँकी छ। तर अब हामीले यो टिका सिका लाउने कुराहरू पनि सकाइसक्यो अलमोस्ट। अब धेरै थिएन, अस्ति बिहेमा छुटेकोहरू चाहिँ आज यो सगुनको तौरमा चाहिँ हामीले आफ्नो रीति चाहिँ सकाएको छौँ। अब गर्मी पनि इन्सेन छ यहाँनिर होइन। अब बेसीमा हामी बेसीमा पऱ्यो होइन डल्ली, माथि तल हुन त बेसीतिर छ, त्यहाँ त गर्मी पनि ओभर खतरा छ यहाँनिर होइन, पाकिरहेको छ।
बेसी हो। लेकतिर पऱ्यो भए चिसो हुन्थ्यो।
त्यही भएर एकछिन रिफ्रेसमेन्टको लागि अब त्यहाँ अलिकति झ्याउ झ्याउ भएर, जस झ्याउ झ्याउ भएको भएर हामी निस्किँदैछौँ बाहिरतिर डुलाउन। Let's go.
Come come, let's go.
Scooter चाहिँ उता रहेछ, देखाइदेऊ न। छ पिपलको बोट पनि छ अरे। अब तल त्यहाँ गएर त्यत्रो उकालो चढ्दाखेरि पुरै एनर्जी लस हुन्छ होइन।
Oh baby, एउटा कुरा भनौँ, यो इङ्क त कडा छ जस्तो छ, हेर्नु न, हेर्नु न,
त्यही भएर म सबै टी सर्टमा लाग्छ भनेर चाहिँ ज्याकेट लगाएको नि होइन।
लागेको छैन होला त?
यो चाहिँ हाम्रो गाउँ सेना टोली।
ओ लागेको छ बेबी, टी सर्ट लागेको छ।
हो के हुँदैन र सबैले आफ्नो आफ्नो नाम भनौँ त।
पछाडि पछाडि त
तिम्रो नाम के हो? रिचा तामाङ। अनि फुचे तिम्रो नाम के हो? एनिस।
एलिस
अनि ऊ चाहिँ आरोही।
आरोही।
And your name? चटपट लिन पठाएको छ, अब त्यहाँ हिँड्न नसक्ने भएको भएर कोही पनि स्कुटरसम्म चाहिँ पुगौँ न।
ए केराको ऊ रहेछ नि।
जे सबै एउटा कुरा चाहिँ म के सक भयो भने यहाँ आएर होइन, अब सबै हाम्रो यहाँनिर सबै घरहरू ढलेर चाहिँ नि अलिकति राम्रो क्या हुन्छ नि एउटा टाइपको चाहिँ बनाएको रहेछ। त्यस खुसी लाग्यो। अब कसको के घर हो खोइ, म त कहाँ गए पनि थाहा छैन, तलतिर जाउँ हौ। पहिला अब कति वर्ष भयो भन त अब। अनि अब सानो बेलामा घुमेको यादहरू त अझै पनि छ छनु चाहिँ होइन, तर बिर्सिसकेको छ रहेछ क्या कति ठाउँ कहाँनिर के छ भनेर।
अब यहाँतिर उफ्रेर हिँड्थ्यो पहिले पहिले, यत्रो उयो भाइ जत्रो थियौँ पहिला हामी। यो चाहिँ के हो, कस्तो हन्ड्रेड हाउस जस्तो छ त। के हो भाइ यो चाहिँ? घरै हो? ए घरै रहेछ। जुन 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 गाइस घरै रहेछ क्या, कस्तो त्यो हन्ड्रेड टाइपको क्या। गाउँमा आएछ खेत जस्तो लाग्छ मलाई त। अन्त यो को मान्छेको घरले अनि हन्ड्रेड हाउस भने छिर्न खोज्दा त नि त। आमा नमस्ते, अहिले आउनु न माथि, खै आउनु हुँदैन।
कहाँ माथि?
ऊ यहाँ कमलीको छोरो क्या म, चिन्नु भएन?
ए
ए मम्मी नि आएको भयो,
मोरा
हजुर मम्मी पनि हुनुहुन्छ, मामाहरू सबै हुनुहुन्छ यतै।
मम्मी आएको हो र? ए आज सगुन आयो क्या?
ल अहिले फर्किने होला है।
सगुन ल्याएको थिएँ, आजै फर्किने।
ल ल अहिले आउँछु।
ए ल
ए
यो कान्टाङ कुनु घरमा पुऱ्याउँ।
कतिखेर पो हो त?
ए हुन्छ हुन्छ, अहिले आउनु न माथि, हामी है हिँड्दै गर्छ।
माथि नै होला मम्मी होइन?
होइन यहीँ नि त हो नि त।
त्यही त थाहा छ नि।
यत्रो यत्रै भकान्डा भुकुन्डो थियो म काठमाडौँ जाँदाखेरि, अहिले त्यत्रो भइसक्यो।
ऊ आमा र म आमा देउरानी जेठानी हो।
अनि के किन्नु?
हजुर हजुर,
पितिक्क छिरी जाउँ है दिदी, तलतिर गएर कहिले आउने होला?
घर गएर आउनु म त। यस्तो किल्ला
बोलाउनु है मलाई।
ए ल अहिले एकछिन आउनु न है, हामी जाँदै गर्छौँ।
किल्ला किल्ला पुगेर कहाँ ल।
ल जस गाउँ आएको एउटा चाहिँ रमाइलो पार्ट चाहिँ यही हो क्या। सानो यो भाइ जत्रो हुँदाखेरि उहाँहरूले देख्नु भएको थियो, अनि एकैचोटि यत्रो हुँदाखेरि चाहिँ अब त्यो चिन्न नसक्दाखेरि चाहिँ त्यो भाइब्स हुन्छ क्या है।
अझ यत्रो पनि हो त वाइफ।
अब मैले होइन मैले ग्रिटिङ गरेँ हो नि त, ग्रिटिङ गर्दासम्म पनि थाहा थिएन क्या उहाँहरूलाई। अनि त्यसपछि बल्ल यसको छोरा भनेपछि मात्रै चिन्नुभयो क्या उहाँहरूले। अब यसलाई अब के भन्ने, अब हुन्छ कभी कभी। अब म हेन्सी भइसक्यो नि त, त्यही भएर है। अब बिहे भइसक्यो भनेर अब ऊ बेला नाति भनेर काखमा खेलाउने बेला अब अहिले बुढी लिएर हिँड्दा त साइको भइहाल्छ नि। I mean psycho भन्दा पनि जे छक्क हुन्छ भनौँ न है। चटपटे आएन त हाम्रो नि। ल फेरि ब्याक टु the form. अब मासु सासु बनाएछ, मासु सासु खाएर अब भरे एकछिनमा फर्किन्छौँ। अब एकछिन रेस्ट लिउँ, त्यहाँ बस्दा बस्दा कुइना दुखिसकेको थियो, त्यही भएर नि। ल गाइस स्टे ट्युन है, अझै बाँकी छ भिडियो आउनु चाहिँ। अहिलेलाई चाहिँ यति।
पक ए मासु निकाल्ला मैले।
कसको लागि
पक पक मैले मासु निकाल्दा नि फेरि मलाई त पोल्दैन फेरि। थाहा छैन, अहिलेसम्म बिर्सेन मैले त। पक पक भनेको चाहिँ मलाई त्यो पक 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 निकाल्छ भने त्यो निकाल्छ त फक्सै। अहिलेसम्म यस्तो छ हात कालो पुरै डढेको हात।
न
तपाईँको नि भिडियो निकालिदिउँ भनेर नि।
भाँडा माझेको
त्यहाँबाट टाप,
अँ
त्यहाँबाट टाप भागेदैन किन बल पिटिहाल्छ।
टपरीको चट्ट हालेर
हेर त्यहाँ दिदीले
प्लेट लिएर आउनु पर्ने रहेछ।
आमामामा नाति
भाइ चुराउनुहुन्छ ठुलो फाल्की
यहाँ चट्ट लाएर देशी स्टाइलमा छ यहाँ पुरै।
बस खाएको भान्जा खोइ बेकरै गरेन।
न
अनि कतिको टेस्टी भयो त भान्जा?
प्योर पातला गाउँमा अब यस्तै त हो नि होइन, थालमा भन्दा यसमा ठिक छ बरु होइन।
साह्रै मिठो लाग्यो है। कुरा गर्ने आउँदैन, मामाले समात्नु लागिरहेछ के भन्ने न। ल भन न, तिमी कुरा गर नि त।
न के कुरा गर्ने हो यहाँ?
ल म त खाइ काकालाई के भन्ला?
ल
टक्क टपरीमा पुरा गाउँको पारामा चट्ट चुरा मासु खानेको आनन्द।
ओइ आउनु न, एक पिस एक पिस खाउ न यार।
ल मामा भान्जासँगै बस्नु नि त।
अरे अरे हजुर
अनि तेज भाइ अब यो फेरि बन्द भयो
अनि के हो थिच्नु नि त्यहाँ चट्ट लगाएर टपरी स्टाइलमा।
यो
नाना
चिसो।
पानी पहिला पानी खान्न के अरे, म नि भर्खर तामाङ घरबाट आएको त्यो।
तपाईँ तामा घाटमा जानुभएको? म चाहिँ धारकाङमा खोज्न गएको थियो,
पहिला म गएर घर बनाएँ, तिम्रो भन्न पाउँछौ नि, नत्र के भन्न पाउँछौ र? तिम्रो पनि घर त्यही हो।
कम खोजेको मैले।
तेज राईलाई भेट्न आएको म त।
भनेपछि म सबै मलाई सबै
भयो फेरि भाइले भने कि भनेन, भेट होला कि नहोला भनेर भेट्न आएको।
मलाई फोनमा हिजो भएको।
अलराइट गाइस, अब आजको ट्रिप चाहिँ यहीँ सकेको छ। अब हाम्रो आजको विधि विधान सबै सकेर अब हामी काठमाडौँतिर लम्किँदैछौँ
लाग्दैछौँ।
होइन, लाग्दैछौँ सबैजना।
Okay okay bye bye.
ल निस्क्यौँ ल।
आउँदै गर्नु नि है।
यो ल कान्छ होइन
ए गर्छु त आमा।
आमा, लाग्छ है आमा। ल आउँदै गर्छ है आमा।
राम्रो होस् है, भगवान होस्, मनिचिता सुख होस्।
ल
हस् आमा।
हुन्छ आमा। ल
आइसुबिछ्या।
अब स्कुटर त्यहाँबाट उकाल्न पर्ने छ मैले। एकचोटिमा स्टार्ट भइजा। शान्का र लबरला शान्का शान्तरवाला कस्तो मिठो होला क्या। ल ल ल लागौँ लागौँ अगाडि। हो ल अन्त ल है ल है ल है ल है ल है। हिँड जान्छ के?
ल हिँड्नु न बिस्तारै।
Oh my God. I did it.
आमा।
ल आमा लाग्छ, बाई। ल लाग्छ है।
हस्।
ल समीर भाइ आमा लाग्छु। ल ल ल तान्छ कि तान्दैन? त्यो त तान्दैन होला बल्ल।
त्यही त भन्नु।
तान्छ होला।
तान्दैन यार।
तान्छ तान्नु चाहिँ त्यो, तर बिचमा अग्लो भयो, मलाई टेक्ने ठाउँ भएन क्या।
अँ।
त्यही भएर यो भ्लगलाई अलिकति रमाइलो मानेर हेर्नु होला, अनि यसो कमेन्टहरू गर्नु होला के के कुरा चित्त बुझिएको छ, के के चित्त बुझिएको छैन होइन। अब हामीलाई चाहिँ रमाइलो लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ अब कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि यति भन्दै अब यो साँझ पनि परिसकेको छ, अब हामी डाइरेक्ट अब काठमाडौँतिर लम्किँदैछौँ। अब सी you next भ्लगमा। अब चाहिँ अब के भन्ने त, अब अझै राम्रो भ्लग लिएर आउँछु भन्यो भने अलि टाइम लाग्छ। जे होस् अब हालेपछि हेर्नु होला राम्ररी, अनि जस के कुराहरू चाहिँ त बुझेको छ छैन अब त्यो आफै एनालाइसिस गर्नु होला। ल अहिलेको लागि चाहिँ बिदा लिन्छु। Till then stay tune, bye bye. Dolly bye bye भनिदियो।
By.
Bye, see you guys.